जेन्युन जेनजीहरू हो, तिनीहरू पछि फ्रन्टमा आउन सकेनन्, तिनीहरू हराए, लुके।
निश्चय नै,
अब अहिले उनीहरू फेरि एकीकृत हुने प्रयास गरिरहेका छन्।
निश्चय नै
तर जो म जेनजी होइन, म स्वयंसेवी हुँ भनेर जुन व्यक्ति भनिरहेका थिए उनको हातमा जेनजी गयो।
हो, एकदम। यसमा वास्तवमा जो मान्छेले स्वयंसेवक हो भन्ने भिडियोहरू पनि सार्वजनिक भइरहेको छ होइन, र सँगसँगै जेनजी भनेको त कुनै विचार होइन नि, जेनेरेसन जी हो नि त होइन। त्यो भनेको त 1997 देखि सन् 2012 सम्म जन्मेकोले मात्रै आफूलाई जेनजी दाबी गर्ने हो, त्योभन्दा बाहेकको जेनजी होइन। म जेनजी भन्दा केही वर्ष मात्रै जेठो हुँ भनेर जेनजी दाबी गर्ने हो र जेनजी भने त एउटा उमेर समूह हो, एउटा निश्चित वर्षबाट एउटा निश्चित वर्षसम्म जन्मेको व्यक्तिहरूको समूह हो। त्यही भएर हामीले जेनजी भनेर जसलाई बुझिरहेछौँ र जसले आफूलाई दाबी गरिरहनु भएको छ, यो दुवै कुरा मिथ्या कुरा हो। यो जेनजी त खासमा अहिलेको नवयुवाहरू भने त 1997 भन्दा अगाडि जन्मेकोलाई त हामी भन्न तयारै छैनौँ नि, त्यो मान्नै तयार छैनौँ। त्यही भएर त्यो कुरामा त वास्तवमा मलाई के लाग्छ भने जसलाई नेपाल सरकारले, अहिलेको सरकारले जेनजीको रूपमा डिल गरिरहेछ, यो त बन्द गर्नुपर्छ। उहाँहरू हुँदै होइन, उहाँहरूले जेनजी, त्यसो भए युवा आन्दोलन भने भयो नि त, जेनजी आन्दोलन भन्न मिल्छ यसलाई? त्यो हुनै सक्दैन।